भन्दा ठुलो कुरो भाइ अब यो जमानामा पैसै रहेछ के।
यही त हो नि,
सबैभन्दा ठुलो पैसै रहेछ के। र अनि पैसा भइसकेपछि जस्तो सुकै मान्छे पनि नि पछाडि हिँडिहाल्छ के।
पैसा भयो कि मान्छे पछाडि दौडिहाल्छ नि।
नत्र त फल्ना नेता नराम्रो, देशका नराम्रो, यसरी भ्रष्टाचारी
त्यो पैसाले त हो नि बनाउने नि।
भ्रष्टाचारी भनेर भनिराखेको छ है। नेता मुला कुनै काम छैन भन्छ, अरे भन्दा कुनै काम छैन भन्छ, भोट दिएर जिताइराखेकै हुन्छ। अनि
दाइले सही कुरा गर्नुभयो, अहिले त मलाई चित्त बुझ्ने गरी।
त्यो त अनि सबै पैसैमा चलखेल क्या, पैसै हो क्या।
अब त्यही मान्छे नराम्रो भनिराखेको हुन्छ होइन,
त्यसलाई नै अब त्यसकै पछाडि त्यसलाई जिताइरहेछ, त्यसकै पछाडि हिँडिरहेछ के।
त्यसैले जिताइराखेको हुन्छ फेरि। त्यसैको पछाडि त्यो गर्ने भनेको नोटले हो
त्यो त सबै त यो ठिक छ। म जसरी पनि कालो पुल पुर्याउने मेरो जिम्मा भयो, पुर्याइ नै हाल्छु।
होइन। बाटो देखिराख्न पायो भने पछिलाई काम दिन्छ नि त।
हो हो। चक्रपथको जाममा फस्नु भन्दा नि कमाइ हुँदैन भनौँ भने खोइ हुनेको हुन्छ, टिप लाग्दैन नि त बहिनी। मुख्य कुरो बहिनीको त पुरानो घर कता हो र?
मेरो पुरानो घर त बनेपा
ए बनेपा। अनि अहिले त यता
अहिले यहाँ टोखामा चाहिँ दिदीको घर, अनि यहाँ बनाएको भन्ने कता बौद्ध
है बौद्ध।
बौद्ध कुमारी भन्छ नि,
कुमारी गल बौद्ध भनिसकेपछि तपाईँ फेरि यता सीतापाइला के को लागि आउनु आएको त?
पसल गर्नु
बौद्ध बसाइ अनि यहाँ त पसल।
होइन, पसल उता पनि छ, बस्ने यता पनि बस्ने भ्याउँदैन त। यहाँ पसल छ, पैसा दाइले गर्नुभएको, छोड्नु भनेर
ए
दाइले गरेको पसल किन छोड्नु भनेर माया लागेर
ए अनि
दाइ दिनुभयो।
यहाँ त रुम मात्रै?
रुम पनि छ, पसल पनि छ, हस्पिटल छ त्यहाँ सीतापाइला हस्पिटल, यहीँ अगाडि चिया पसल चिया लिएर यता उता नास्ता खाएर जाँदा निस्केर बस्छ।
हजुर हजुर। ए होइन ठिक छ नि, एउटा जिउनुको लागि जीवनमा एउटा न एउटा व्यवसाय बेगर त जीवन जिउनै सकिँदैन नि।
हो त
जति पैसा भए पनि बसेर खान्छु है, मलाई पुगिसरी छ है भन्नु थाल्यो भने त्यो पैसा नि धेरै टिक्दैन क्या। हामी त कमाइराखेको भइन्छ र मात्र टिक्ने हो, पुग्ने हो। अनि अब त्यस्तै हो, जीवन जिउनुको लागि एक एकवटा सङ्घर्ष गर्नै पर्छ बहिनी। अब त्यही त हो नि। ए अनि यहाँ त टोखा त को अरे दिदीको घरै हो?
घरै।
ए जे हो सम्पन्न नि रहेछ सबै। अब दिदी बहिनीहरूको घरै घर भन्दाखेरि तपाईँहरू कतिजना हो?
हामी आमाले पाएको 5जना दाइ, दुईजना दिदीबहिनी बिहा दिनुभयो, म कान्छी बहिनी, अनि दाइहरू 5जना छ, तिनजना हुन्छ, तिनजना।
ए ए तिनजना बितिसक्यो भनेपछि त दाईहरूको एज कतिमा बित्नुभयो?
दाइ त बिहे नगर्दै यस्तै 40-45 जस्तै।
बिहे नगरिकन?
घरबाटै छोडेर
ए बिचरा,
पसल पनि दाइकै हो। अनि किन उठाउनु भनेर अनि उठाइदिएको
ठिकै छ त।
बिहे नगर्दै बित्नु भएको दुईजना चाहिँ बिहे गर्नु सकेको, एउटाको बौद्धमै छ, घरमै बस्नुहुन्छ, एउटा चाहिँ यता बनेपामा छ।
ए हजुर हजुर।
म चाहिँ यता सीतापाइला लागि गर्नु पर्यो। अनि अहिले चाहिँ यहाँ टोखामा नेवारहरूको जात्रा हुन्छ क्या, वैशाख 1 गते, सबै नेवार जाति एउटै हो।
ए
त्यही भएर उहाँहरूको लागि त्यो हुन्छ, त्यही भएर आउनु भनेको थियो भोज खानलाई।
जात्रा।
1 गते दिनबाट आजसम्म पाइरहेको छु, जात्रा त 1 गते नै। अनि आज चाहिँ पाहुनाहरू जम्मै बोलाउँछ ल, अनि मलाई चाहिँ अस्ति 1 गते आउनु भएको थियो, अनि आज जाँदाखेरि मन पनि हुन्छ।
ए जात्रा त हिजो पनि थियो होइन र?
पनि थियो हो हिजो, आज पनि अझै होला, तर म चाहिँ जात्रा हेर्दिनँ, अरूहरूको जात्रा हेर्नलाई जान्छु।
ए हिजो भक्तपुर बोडेमा जात्रा थियो कि, मैले अनि भिडियो बनाएर त हाल्दैछु जात्राको।
टोखामा पनि हुन्छ नेवारहरूको।
ए हिजो बोडे भक्तपुर बोडे भन्ने ठाउँमा थियो कि जात्रा, अनि यसो भिडियो बनाएर अलिअलि हाल्दिएको छु। अब चल्नु त खासै चल्दैन, त्यही पनि लगाउनु त लगाइराखेको हुन्छु। अहिले पनि भिडियो बनाइराखेकै छु,
हजुर।
भरेतिर यो अपलोड गरिदिन्छु होला।
ए भिडियो पनि बनाउनुहुन्छ तपाईँ?
हजुर बनाएर हिँड्छु त बुनु, अब के गर्नु, यसो
कति पैसा आउँछ?
आउँदैन, चल्दैन के चल्दैन, मोनिटाइज भएको छैन नि त मेरो युट्युब च्यानल।
ए
मोनिटाइज भएपछि त अलिअलि अब हुन्छ कि हुँदैन कि मलाई थाहा छैन, त्यही पनि यसो भिडियो त लगाउने काम गर्छु अलिअलि। अनि बुनुको श्रीमान त कता हुनुहुन्छ?
मेरो मेरो अब 5-6 वर्ष भइसक्यो, उतै उतै गायब।
हजुर कता बुनु?
विदेश गएको, विदेशीकै गायब भइसक्यो, पैसा दिएर पठाएको त्यत्रो,
ए
अनि उतैतिर हरायो, पैसा पनि हरायो, मान्छे पनि हरायो।
बर्बाद भएछ त 5-6 वर्ष भइसक्यो है।
5 वर्ष पुरा भयो, अब अर्को भयो। सबैको त्यस्तै हो, मेरो मात्र होइन।
ए त्यस्तै हो, त्यस्तै हो, आफ्नो आफ्नो भाग कर्म है। अब भाग कर्म जस्तो लेखेछ त्यस्तो भोग्नै पर्ने हुन्छ बिचरा। त्यसो भने त श्रीमान त विदेश पठाएकै विदेशीले कब्जा गर्यो कि कसो त?
विदेशीकै खर्च
अब कुन?
5-6 वर्ष भइसक्यो, आफै त्यत्रो जतन जतन लाख पैसा खर्च गरेर पठाएको, सबै उतै विदेशी भएर यहीँ काम गरेर 3000 मात्रै बस्नु।
हजुर ए गाह्रो भइगयो नि त है बुनु। अब अनि कुन देश गएको?
माल्टा।
माल्टा। माल्टामा के बिहे गरेर बस्नु पनि मिल्छ हो?
बिहे गरेर गएको होइन,
हजुर
बिहे गरेर गएको होइन, ड्राइभिङमा गएको, ड्राइभिङ।
त्यही त, त्यो त हो कि बिहे गर्नु पनि पाउँछ उहाँ भनेको के?
बिहे गर्न खोइ किन पाउनु, अमेरिका युएस एउटा।
ए त्यसो हो नि। ल यो चाबेल चोक भनेर चिन्न सकिन्छ है त साथीहरू। यो चाबेल चोकको दृश्य हजुरहरूमा देखाइराखेको छु। यो चाबेल चोक है त, यस्तै छ है त। यो काठमाडौँको धुलो धुवाँ गाडी जाम यस्तै हो यो। हेर्नु त, यो चाबेल चोक भनेर चिन्न सकिन्छ। यो मलाई हेर्नु त यस्तै छ है त। यो चाबेल चोकको दृश्य हजुरहरूमा देखाउँदै छु है त। यो गाडीको चाप यस्तै हो। चाबेल चोक भनेर चिन्न सकिन्छ यिनीहरूलाई है त। यो आकाशे पुलमा है त साथीहरू, यो आकाशे पुल भनेर यो चिन्न सकिन्छ भने यो उतापट्टिको एरिया बौद्ध चोकपट्टि जाने भनेर चिन्न सकिन्छ यिनीहरू। अनि यता भनेको नयाँ बस पार्कको एरिया है त साथीहरू। यस्तै छ है त यो दृश्य। गाडीको छापहरू देख्नु है त। ललितपुर जिल्लामा पर्छ है त यो। अनि यता यतापट्टिको एरिया भनेको जावलाखेल जू है। जूको आसपासमा रहेर हजुरहरूमाझ पनि मैले जावलाखेल चोकलाई निहाल्दै हजुरहरूमाझ पनि देखाउँ भनेर नि देखाइरहेको छु साथीहरू। यो जावलाखेल चोकलाई म हजुरहरूमाझ परिक्रमा गरेर देखाउँछु है त साथीहरू। जावलाखेल चोकको दृश्य है त हजुरहरूमाझ यसो देखाइराखेको छु। यो जावलाखेल चोकको दृश्य एक राउन्ड परिक्रमा गर्नेछु। यस्तो एकदम सुन्दर छ हौ साथीहरू यो जावलाखेलको भ्युजहरू है। र अनि जावलाखेल चोक साथसाथै हेर्नु त साथीहरू, यतापट्टि भनेको मेला चलिरहेको छ है, देख्नु भएको छ नि है मेलाहरू। अनि मैले हजुरहरूलाई जाउलाखेल चोकलाई एक राउन्ड परिक्रमा गरौँ भनेर नि घुमिरहेको छु, देखाइरहेको छु। त्यस्तो छ है त। ल कति सुन्दर छ है त, हरियाली छ, बगैँचा है, थुप्रै फुलहरू छ। अनि मेरोमा पनि एक राउन्ड देखाइदिउँ भनेर यसो देखाइरहेको छु है त साथीहरू। हेर्नु त है, कति रमाइलोहरू छ त है, देख्नुभयो नि है। जाउलाखेल चोकलाई घुम्दै रमाउँदै देखाइरहेको छु दृश्यहरू। परिक्रमा गरौँ भनेर घुमिरहेको छु है त साथीहरू। अनि यतापट्टि
उसलाई चाहिँ बढी लाज लागेको।
सुन्दर छ हौ साथीहरू, एकदम राम्रो छ, राम्रो छ। हेर्नु ल ल जाउलाखेलको चोकलाई पनि घुमाउँदै घुमाउँदै हजुरहरूलाई पनि देखाइसकेको छु र मेलाको दृश्य पनि देखाउने छु है त साथीहरू। झ्याल पर्न चाहन्छु साथीहरू।
छोरी
लौ त बाई बाई, अर्को भिडियोमा भेटौँला भन्दै म बिदा माग्न चाहन्छु। ल बाई बाई है साथीहरू, बाई बाई।
बाई सबैजनालाई, म दुखीलालको पनि बाई।
फेरि